नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ स्वामी आनन्द अरुण। उहाँ आचार्य हुनुहुन्छ ओशो तपोवनका। स्वामी आनन्द अरुण लगभग 50 वर्ष यस फाँटमा उहाँले व्यतीत गर्नुभएछ। बडा ठुलो समय हो। जवानी र लगानी उहाँको यस क्षेत्रमा निरन्तर रह्यो। झन्डै झन्डै नेपालमा 90,000 नेपाली नागरिक उहाँबाट दीक्षित रहेछन्। संसारमा नेपाल बाहिर लगभग 35,000 उहाँबाट दीक्षित छन्। अर्थात् एउटा ठुलो हिस्साका झन्डै 1.5 लाखको हाराहारीमा 1,25,000-30,000 मानिस उहाँप्रति यति आस्था जनाउँछन्। उहाँका बारेमा अनेक विवादका विषयहरू पनि यहाँ उठ्ने गर्छ। आम सञ्चार कतिपय सञ्चार माध्यमले त्यो विषय उठान पनि गर्ने गर्छन्। मलाई लाग्यो स्वामी आनन्द अरुण उहाँले के गर्नुभयो जसका कारण उहाँबाट दीक्षित मानिसहरू यतिखेर के सोच्दा हुन्। त्यसकारण यो विषय आम सञ्चार हाम्रो जस्तो सञ्चार माध्यमबाट बाहिर जाँदा ठिकै हुन्छ भन्ने मलाई पनि लाग्यो। मैले अनुरोध गरेँ, उहाँ आइदिनु भयो। उहाँसँग आज म समग्रमा ओशो तपोवन र यस उप उठेका कतिपय विषय, पुना र तपोवन बीचको विवाद अनि ओशो तपोवनले जुन क्षेत्र ओगटेको छ यस उप उठेका प्रश्न, यी सबै विषयलाई म उठाउने प्रयत्न गर्नेछु। त्यसदेखि बाहेक यसका दार्शनिक पक्ष, नेपाली समाजसँग घुलमिल भएर हिँड्न सक्ने अर्थात् परम्परालाई कतिको फलो गरेको छ र नेपाली समाजले यसलाई कसरी हेर्ने गर्छ, यी विषय पनि उठान गर्ने गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद भण्डारीजी।
अब म सिधै कसरी प्रवेश गरेँ भने केही सञ्चार माध्यमहरूमा स्वामी आनन्द अरुणका बारेमा विषयहरू उठ्यो। आम सञ्चार कतिपय सञ्चार माध्यमले उठान गरे। ओशो तपोवन जुन क्षेत्र ओगटेको छ यसको जुन उद्देश्यका साथ लिइएको थियो त्यसको दुरुपयोग भयो। वनको संरक्षण भएन र स्वयं स्वामी आनन्द अरुण अलि अलग ढङ्गले प्रस्तुत हुनुभयो। यो ढङ्गले विषयहरू उठ्यो अनि पुना र तपोवन बीचको विवादको विषय पनि उठ्यो। यसले मानिसमा एउटा भ्रम सिर्जना गर्यो। वास्तवमा भएको के हो? तपाईँको कतिपय विषय म आओस्, तत्पश्चात म थप विषय उठान गर्छु, कृपया।
हजुर, एकदम ठिक छ। यसको जरो जुन छ होइन, एक त चर्चा चल्यो, यसले तपोवनको बारेमा मान्छेमा जिज्ञासा जागेको छ, यसलाई म विधायक रूपमै लिन्छु होइन। यो चर्चा नचलाए भए सायद आज हामीले बोल्न मौका पाउँथेन, यसको विधायकै रूपमा लिन्छु होइन।
निश्चय नै, निश्चय नै।
यस विषयमा मान्छे उत्सुकता भए मान्छे आउँछन्। अब यो विवादको जरो यहाँ नेपालमा छैन होइन, यसको विवादको जरो छ पुना र नेपालको तपोवनको बिचको। हाम्रो गुरुको 28 वर्ष पूर्व पुनामा हत्या गरियो होइन, र फन्डामेन्टलिस्ट पश्चिमीय देशका पश्चात देशका आफूलाई धार्मिक भन्ने ग्रुपले उहाँको हत्या गर्यो। अब त्यसको प्रमाणमा अहिले इन्डियामा यो किताब लेखिया छ, अभय वैद्य हुनुहुन्छ, ठुलो जर्नलिस्ट हुनुहुन्छ इन्डियाको, सबै इन्डियाको बिग हाउसमा उहाँले जर्नलिस्ट गरिसकेको, हु किल्ड ओशो होइन, यो किताब लेख्नुभयो उहाँले। उहाँले साबित के गर्नुभयो भने ओशोको डेथ भएको होइन, मर्डर भएको, हत्या भएको।
हत्या भयो।
यो कुरा म त 28 वर्षदेखि भन्दै आइराखेको छु। मैले ओशो यहाँ नेपाल आउँदाखेरि नै शङ्का गरेका थिएँ कि एउटा पश्चात फन्डामेन्टलिस्टहरू उनीहरूलाई एउटा रिस्क के छ भने ओशोले आफ्नो जीवनकालमा करिब 15 लाख पश्चिमीयहरूलाई दीक्षा दिनुभयो। अब दीक्षा दिएर उहाँले हिन्दू बनाएको होइन, मान्छे बनाएको हो। तर हामी यस्तो ड्रेस लगाउँछौँ, हिन्दूको ड्रेस हो, माला लगाउँछौँ, अब हामी बुद्धम शरणम गर्छौँ। उनीहरूलाई के लाग्यो भने यिनीहरूले चाहिँ क्रिस्चियनलाई हिन्दू बनाए। त्यो ओशोको उद्देश्य होइन, मनुष्य बनाउनु भएको। उहाँले भन्नुहुन्थ्यो जिससलाई हामी त्यतिकै रेस्पेक्ट गर्छौँ जति बुद्धलाई गर्छौँ, त्यसमा के फरक। त उनीहरूलाई यस्तो शङ्का लाग्यो, र त्यसले गर्दाखेरि ओशोको हत्या भयो त्यहाँ।
यो अहिले टिभीमा पनि छ, इन्डिया गभर्मेन्टले इन्भेस्टिगेसन पनि को लागि रिक्वेस्ट भएको छ, यसो इन्भेस्टिगेसन गरौँ। मर्डर, एकदम मर्डर भयो। ओशोको मात्रै मर्डर भएन, त्यहाँ अरू मर्डर भए। ओशोको केयरटेकर हुनुहुन्थ्यो विवेक भन्ने, उहाँको मर्डर भयो। एकजना अरू मित्रहरूको पनि मर्डर भयो त्यहाँ, होइन। अब त्यो दिनदेखि हामी सबै जो ओशोको काम गर्ने, म 50 वर्षदेखि काम गरिरहेका छौँ, मेरा जस्ता 1000 व्यक्ति छन् ओशोका पुराना शिष्यहरू, हामी सबैलाई ब्यान गरिदियो। We cannot enter into the ashram. जसले काम गरे हो यस्तो 1000 व्यक्ति हामी ब्यान्ड छौँ, निषेधित छौँ। त्यो चलाइराखेको एउटा पश्चिमी व्यक्तिहरूले 4-5 जनाले चलाइराख्नु भएको छ र त्यो आश्रमको नाम चेन्ज गरिदिनु हो। त्यो रजनीश ओशो आश्रम अब रहेन, मेडिटेसन रिजोर्ट हो, होटल। त्यहाँ बार कुना कुनामा बार खोलिदिनु भयो, सामिष भोजन सुरु गरिदिनु भयो। आश्रमको पवित्रता नष्ट भयो, होइन। अनि हामीले विरोध
यो पश्चिमा षड्यन्त्रको शिकार कि के को उपज हो?
यो पश्चिमी फन्डामेन्टली सबै पश्चिमी मान्छे गलत हुँदैन, त एउटा फन्डामेन्टलिस्ट हरेक धर्ममा हुन्छ कि उनीहरूलाई आफ्नो धर्मलाई को सङ्ख्या बढाउनुमा इन्ट्रेस्ट हुन्छ, मेरो धर्मको मान्छे अर्को धर्ममा नजाओस्, सङ्ख्याको गणितको क्वालिटीको होइन कि क्वान्टिटीको हिसाब गर्ने हरेक धर्ममा हुन्छ। त्यो म कसै धर्मलाई दोष दिन चाहन्न। त तिनीहरूले सो यो अब प्रुभेन फ्याक्ट छ, अब अभय वैद्यको किताबै छ, इन्डियाको टिभीको धेरै प्रोग्राममा आइसकेको छ र यसको इन्डिया गभर्मेन्टले इन्भेस्टिगेसन गराओस् भनेर आवाज उठिरहेको छ। हाइकोर्टमा केस पनि छ। हत्या मात्रै गरेन, उनीहरूले के गरे भने एउटा फेक बिल बनाएर कि ओशोले सबै अधिकार मलाई दिनुभएको छ, किताब छाप्ने, ट्रेडमार्क, कपिराइट, ओशो नामलाई नै यिनीहरूले ट्रेडमार्क गरिलिए, मेडिटेसनलाई ट्रेडमार्क गरिलिए र एउटा फेक पेपरमा लेखेर ओशोको कट एन्ड पेस्ट सिग्नेचर गरेर, त्यसमा आजकल त कट एन्ड पेस्ट हुन्छ, त्यसरी मसँग सबै राइट दिनुभएको छ भनेर 20 वर्षपछि त्यो कागज प्रड्युस गरे। हामीले च्यालेन्ज गरे कोर्टमा, यस्तो ओशोले दिनै सक्नुहुन्न। कोर्टमा जाँदाखेरि त्यो साबित के हो भने त्यो फेक रहेछ अनि फोटोकपी रहेछ। अनि कोर्टले के भन्यो, ओरिजिनल कपी ल्याऊ। अनि उनीहरूले अब फेक भएर थाहा भएपछि के भन्छ, ओरिजिनल कपी डिस्ट्रोय भयो, ओरिजिनल कपी हामीसँग छैन। तपाईँसँग ओरिजिनल कपी छैन भने त तपाईँको डिमान्डै खतम हो, मागै खतम हो, होइन, यो झुट्टा हो। र जो सिग्नेचर एक्सपर्ट हुन्छन् दुनियाँका 3टा बेस्ट सिग्नेचर एक्सपर्टले के भन्यो भने यो कट एन्ड पेस्ट गरेर सिग्नेचर गएर फोटोकपीमा पनि कट एन्ड पेस्ट, यताबाट लियो उताबाट लियो, कट एन्ड पेस्ट आजकल कम्प्युटरमा चल्छ। यो चाहिँ उनीहरू त एक्सपर्ट, उनीहरू सिग्नेचर चिन्छन्। त्यो भएपछि यिनीहरूमाथि चाहिँ फौजदारी मुद्दा दायर भयो, यिनीहरूमाथि वारन्ट छ पुनामा कोरेगाउँ पार्क पुलिस स्टेसनमा गलत सिग्नेचर गएर सम्पत्ति सबै लिएर गयो भनेर वारन्ट छ। जडो त्यहाँ छ।
त यसको नेतृत्व कसले गरेको छ?
नेतृत्व जयेश भन्ने एकजना हुनुहुन्छ विदेशी, र उहाँका भाइ छन् र दुई तिनजना अरू विदेशी हुनुहुन्छन्, सबै पश्चात छन्, 3-4 जना।
यो ओशोको बारेमा नि अनेक कुरा हुन्छ।
हजुर
हाम्रो नेपाली समाज खास गरी यो पूर्वीय कल्चरलाई अलि ड्यामेज गर्ने प्रयत्न भयो भन्ने यताबाट पनि आरोप आक्षेप लाग्ने गर्छ।
हजुर हजुर
स्वामी आनन्द अरुणकै बारेमा पनि हाम्रो जो नेपाली समाज छ, नेपाली जो परम्परागत पक्ष छ, त्यसलाई अलिकति अलग ढङ्गले अलिकति मिसगाइड गर्ने नेपाली समाजलाई यस्तो प्रयत्न भएको भन्ने खालको आक्षेप पनि लाग्ने गर्छ।
हजुर हजुर हजुर।
अनि समाजको जुन हाम्रो जुन समाज जुन ढङ्गले बसेको छ, जुन ढङ्गले परम्परा बेहोर्दै आएका छौँ, यो विषयमा त ओशोको त्यो दार्शनिक पक्ष र तपाईँ स्वयं यो जुन खालको विवादको विषय उठ्ने गर्छ नि हाम्रो परम्परा प्रतिकूल भन्ने, यस सवालमा के भन्नुहुन्छ तपाईँ?
एउटा हेर्नुहोस्, ओशोको दर्शन जुन हो त्यो बडो मोडर्न दर्शन हो, लिबरल दर्शन हो, होइन? त्यो एक प्रकारको धेरै मानवतावादी दर्शन हो। ओशोले के चाहनुहुन्थ्यो भने विश्व कुटुम्ब बनोस्, होइन? उहाँ राष्ट्रियता पनि मन नपराउने मान्छे हो। उहाँ भन्नुहुन्थ्यो कि अब ह्युमेनिटिजम, अब वर्ल्ड is a family. अब अस्ति एउटा होइन, अहिले मलाई बडा खुसी लाग्यो, अस्ति विश्वयुद्ध, प्रथम विश्वयुद्ध समाप्त भएको 100 वर्ष भयो यही एक हप्ता अगाडि।
संसार एउटाको कल्पना एउटाको र एउटा मानवीय पक्षलाई कुरा गर्नु।
त्यहाँ फ्रान्समा सबै राष्ट्रका मान्छेहरू जम्मा भएका थिए, युरोपियन राष्ट्रका। त फ्रेन्च राष्ट्रपतिले एउटा कुरा गर्यो, मलाई यति राम्रो लाग्यो। उहाँले के भन्नु भने यो दुनियाँमा सबभन्दा युद्ध निम्ताउने चिज राष्ट्रियता हो। जर्मनीले दुईटा विश्वयुद्ध किन गर्यो? अन्धो राष्ट्रवादले गर्दाखेरि गर्यो, होइन?
आज इजरायल र अरबको जुन यो छ, यो के हो? आज रुस र युक्रेन एउटै देश थियो नि पहिला। अब राष्ट्रवादले गर्दाखेरि रसियन राष्ट्रवाद र युक्रेनियन राष्ट्रवादले गर्दाखेरि लडाइँ। इन्डिया पाकिस्तान एउटै नै थियो होइन। 47 साल अगाडि लाहौरमा केही भयो इन्डियनको दुख चित्त दुख्थ्यो, बम्बेमा केही भयो भने पाकिस्तानीको दुख थियो। आज यो पाकिस्तानी राष्ट्रवाद, इन्डियन राष्ट्रवाद, यसले गर्दाखेरि रोज लडाइँ भइरहेछ। रोजमा राष्ट्रवाद अहिलेको 21वीं शताब्दीमा जातिवाद हो यो, होइन? यो ओशोले सुरुदेखि भन्दै, ओशोले आज 70 वर्षदेखि भन्दै आउनु भएको छ कि राष्ट्रियता is also casteism, होइन? यसले उहाँले के भन्नु, एउटा विश्व कुटुम्ब बनाऊ, होइन, जसमा कि राष्ट्रहरू राज्य जस्तो होस्। जहिले हामी 7वटा राज्य छ नि नेपालमा, उहाँको दृष्टिकोण थियो भने दुनियाँमा 195 राज्य राष्ट्र छन् यसका युएनका मेम्बरहरू, यो 195 राज्य होस्, होइन? हामीहरू एक देशबाट अर्को देशमा जानलाई यो 21वीं शताब्दीमा पनि भिसा लिनलाई महिनौ दौड्नु पर्ने र इमिग्रेसनमा गएर लाइनमा उभिनु पर्ने यो मनुष्यको गरिमाको विरुद्ध चिज हो भनेर ओशोले भन्नु। जो अपराधी छ त्यसको रेकर्ड राख, उसलाई जान नदिऊ। आजकल त सबै चिज त्यो कम्प्युटराइज भइसकेको छ, हरेक व्यक्तिको तपाईँ हाम्रो हरेक चिज गुगलमा थाहा हुन्छ, खोज्न चाह्यो भने त अब कुन चुरोट खाइराखेको छ त्योसम्म सेटेलाइट हेर्न सक्छ। यो युगमा यो भिसा, पासपोर्ट, बोर्डर यो सब बाह्य समय बाह्य भइसक्यो। अब यो सब 21वीं शताब्दीमा राख्नु भन्ने ओशोको दृष्टिकोण थियो। अहिले युरोपियन युनियनमा पनि यो जुन युनियन भयो नि, फ्रान्स, जर्मनी, इटली, इङ्ल्यान्ड त सधैँ लडिराख्ने हो, इतिहास हेर्नुहोस् न। आज एक देश भएको छ यिनीहरू। म युरोप जाँदाखेरि थाहै हुँदैन कहिले फ्रान्सबाट जर्मनी पुगेँ, जर्मनीबाट इटली पुगेँ, त्यो ट्रेन जान्छ थाहै हुँदैन, होइन? जहाँ पहिला मिलिट्री बस थियो, इमिग्रेसन अफिस थियो, त्यहाँ अहिले बच्चाहरूको खेलकुद बनाएको छ, चिया कफी बनाएको छ। मलाई यति खुसी लाग्छ, world is becoming a family, whole Europe एउटा फ्यामिली भइसक्यो। यो मैले सुरुदेखि एसियामा पनि यो फ्यामिली बनाउनु पर्छ भन्ने ओशोको दृष्टिकोण यस्तो उदार दृष्टिकोण छ उहाँको, ज्यादै मोडर्न, होइन? उहाँ के चाहनुहुन्थ्यो भने कम्युन लाइफ, भने जो मान्छे अब हामीहरू नेपालमा 15वटा कम्युन बनाएका छौँ। जस्तो तपोवनमा हामी नेपाल 15वटा कम्युन छ, 70जना हामी तपोवनमा पर्मानेन्ट बस्छौँ।
नेपालभित्र 15वटा कम्युन।
इन्जिनियर सबै पढाइलेखा हाइली क्वालिफाइड राम्रो मान्छेहरू छन्, होइन? र 250जना गेस्टको लागि हामीसँग ठाउँ छ। 250जना हामी कहाँ 100 देशका मान्छे हरेक वर्ष भिजिट गर्छ। एभरेजमा 1200 मान्छे, 1500 मान्छे हरेक वर्ष आउँछ र 3 महिना, 4 महिना, 5 महिना बस्छ। हामीले खालि उसबाट एयरपोर्टको भिसा फीबाट पनि मैले देखेको छु 60 लाख रुपियाँ हरेक वर्ष हामीले खालि एक महिनाको भिसा जो लिन्छ नि $40 तिर्दा, त्यसबाट पनि राष्ट्रलाई 60 लाख रेभेन्यू दिइरहेको छु। भने अहिले 28 वर्षमा 9 करोड रुपियाँ हामीले दिइसकेँ खालि भिसा, त्यो त एक महिनाको भिसा। यहाँ आएपछि हामी कहाँ आउने टुरिस्ट जुन हुन्छ त्यो 4 महिना 5 महिना बस्छ, फेरि भिसा एक्सटेन्ड गर्छ, होइन? अब हामीहरूले एउटा अन्तर्राष्ट्रिय परिवार बनाइसके। त्यहाँ अब तपाईँलाई आश्चर्य लाग्ला, यस्तो देशको मान्छे तपोवनले तानिरहेछ जो नेपालमा कहिले आउँथेन। मैले लिस्ट ल्याएको छु, यस्तो देशका मान्छेहरू छन् जो नेपालमा त्यो इमिग्रेसन बुझ्नु कहिले आएकै थिएन।
कृपया कृपया
Lithuania, Estonia, Latvia, Belarus, Ukraine, Kazakhstan, Poland, Azerbaijan, यो कन्ट्रीका मान्छेहरू नेपालमा आउँथेन। मैले ल्याउन सुरु गरेँ। मैले यो देशहरूमा घुमेर आफ्नो शाखा बनाएँ। रुसमा त मेरा गाउँ गाउँमा शाखा छ, धेरै रसियनलाई दीक्षा दिएँ। अब यो formal Russian country, formal European, Eastern European कन्ट्रीको tourist नेपालमा आउँथेन। तपोवनले गर्दाखेरि हजारौँ टुरिस्ट आइराखेका छ। टुरिज्ममा मात्रै हामीले देशलाई यति फाइदा पुर्याएको छौँ। त हाम्रो दृष्टिकोण जुन छ त्यो एउटा विश्व कुटुम्बकम, जो हिन्दूहरूको सबभन्दा उच्च धारणा थियो कि विश्व एउटा परिवार हो, होइन? त्यो धारणा ओशोले मोडर्न भाषामा ल्याउन कोसिस गर्नु हो। कम्युन लाइफले गर्दाखेरि मान्छेले आश्चर्य लाग्यो। हामीहरूलाई जुन अमेरिकामा हाम्रो जुन आश्रम बन्द भयो, सुन्नुभयो होला, रजनीशपुरम थियो। किन बन्द भयो भने 81मा त्यो स्टार्ट भयो। त्यसको नाम उहाँले ओशो कम्युन राख्नुभयो, रजनीश कम्युन, होइन? कम्युन शब्ददेखि अमेरिकामा फियर के छ भने कम्युनिजम।
त्यो कम्युनिजम होइन हाम्रो, तर कम्युन र उहाँ हामीले के प्रिन्सिपल के थियो, अहिले पनि हाम्रो तपोवनको प्रिन्सिपल यही छ, everybody should work according to his ability and everybody should good according to his need. जो कार्ल मार्क्सको परिकल्पना थियो, त्यस्तो कम्युन कार्ल मार्क्सले आज उहाँको आत्माले मलाई धन्यवाद दिइरह होला, मैले खडा गरेको छु त्यस्तो कम्युन। कम्युनिस्टहरूले खडा गर्न सकेन, कम्युनहरू त सबै फेल भयो, रुसमा फेल भयो, चाइनामा फेल भयो। अब कम्युन कहाँ छ? ओशोको कम्युनहरू छ अहिले नेपालमा 15वटा छ, विश्वमा मैले 200 खडा गरेको छु, होइन?
कम्युनको बारेमा कुरा गर्दा नि जो जसरी बसिन्छ त्यसको मिसयुज हुन्छ, यौन कर्मसँग पनि जोडिएर कतिपय सञ्चार माध्यममा पनि यी विषयहरू आएको छ।
हजुर।
किन ब्लड रिलेसन जब हुँदैन त्यसपछि स्वेच्छाचारी हुन्छ र समाजलाई दिग्भ्रमित, अर्थात् हाम्रो जो पूर्वीय संस्कार जुन खालको सभ्यता छ त्यसलाई च्यालेन्ज गर्ने गतिविधि हुन्छ। स्वामी आनन्द अरुण उप पनि यो प्रश्न कतिपय यहाँबाटै दीक्षित मान्छेले यो प्रश्न उठाएर प्रचारमा आएको छ। यो विषय के हो?
हेर्नुहोस्, यौन चाहिँ यस्तो विषय हो, यो सबैलाई इन्ट्रेस्टिङ विषय हो, होइन? पेपरमा निस्क्यो भने रेप, यौन, प्रेमको कुरा छ भने सबभन्दा पहिला मान्छेले त्यही पढ्छ, जिज्ञासा हुन्छ, होइन?
जिज्ञासा हुन्छ, चासोको विषय,
किनभने यो एउटा कुरा भनौँ, यौन हामीहरूको आवश्यकता हो, हामी सबैको आवश्यकता हो, होइन? चाहे त्यो योगी होस्, चाहे त्यो भोगी होस्, होइन, चाहे त्यो रोगी होस्, मनमा चाहिँ यौन सबैको जन्म तृष्णा छँदैछ, त्यो यसलाई स्वीकार गर्नुपर्छ हामीले।
तृष्णा लिएर बस,
भोजनको तृष्णापछि सेकेन्ड जुन पावरफुल इन्स्टिङ्क्ट छ मनुष्यको, त्यो यौनको, होइन? खाना पेटमा जानासाथ यङ शरीरलाई सबभन्दा पहिला मनमा विचार आउने नै काम वासनाको। र यो नेचुरल, यो हामीले उठाएको, ओशोले बनाएको होइन, यो परमात्माले प्रकृतिले बनाएको। ओशोले खालि के गर्नुभयो भने यसलाई खोलेर चर्चा गर्नुभयो। उहाँले के भन्नुभयो भने ध्यान गर्नलाई, योगी बन्नलाई ब्रह्मचर्य अनिवार्य छैन, अप्सनल छ। संसारमा धेरै कम मान्छे यस्तो हुन्छ जो पूर्वजन्मका केही साधनाले, पूर्वजन्ममा धेरै भोग गरे हुनाले they are 1 in lakhs जो कि नेचरबाट ब्रह्मचारी छ, उसलाई चाहिँ अर्काको संसर्ग चाहिँदैन। उनीहरूबाट आदरणीय हुनु, उनलाई म आदर गर्छु, तर त्यस्ता मान्छे तपाईँ हामी बन्न सक्दैनौँ, नकल गरेर हुँदैन, होइन? नकल गरेका साधुहरूले इन्डियाका जेलमा परिराखेका छन्।
ढोगीको रूपमा
त्यस कारणले यो नकल गर्ने कुरो होइन, यो आवश्यकता हो र यसलाई स्वीकार गर्नुपर्छ, होइन? जसलाई यसको आवश्यकता छ त्यसले यसलाई स्वीकार गर्नुपर्छ, होइन? किन उहाँले सन्याससँग ब्रह्मचर्यलाई जोड्नु भएन। उहाँले के भन्नुभयो भने it is optional, कोही गृहस्थ पनि ब्रह्मचारी हुन सक्छ र सन्यासी पनि विवाह गर्न सक्छ, है। यो कन्सेप्टले उहाँलाई धेरै कन्ट्रोभर्सीमा किन डाल्यो भने सेक्सको कुरा त गुरुहरूले गर्नै हुँदैन, बोल्नै हुँदैन भन्ने धारणा थियो। यो सेक्स गुरुहरूले त बोल्ने कुरै होइन। त भगवान्ले ओशोले सेक्सको बारेमा यति खोलेर बोल्नुभयो। उहाँको एउटा पुस्तक छ from sex to super consciousness, त्यो बाइबल पछि सबभन्दा बढी बिक्ने पुस्तकमध्ये एक पुस्तक हो त्यो। सैकडौँ भाषा अनुवाद भएको छ र करोडौँ प्रति हरेक वर्ष बिक्छ। सबैलाई इन्ट्रेस्ट छ, होइन? त्यसमा ओशोका 700 पुस्तक छन्, गीतामा, उपनिषदमा, होइन, धम्पदमा, त्यो त्यति बिक्दैन। सेक्स सुपर कन्सियसनेस हरेक वर्ष हामीले रिप्रिन्ट गर्नुपर्छ, किन मान्छेको इन्ट्रेस्ट सेक्समा छ, होइन? एकदमै हाम्रो आवश्यकता पनि हो र यो इन्ट्रेस्टको विषय पनि हो। त यो विषयहरू चाहिँ जहिले उठे पनि मान्छेले यसमा नुन खुर्सानी लगाएर अलिकति स्वादिलो बनाएर चाहिँ यसलाई पस्किने चाहिँ चलनै छ, तपाईँलाई थाहै छ, होइन? अब हामीहरू चाहिँ कहिले हामीलाई आफ्नै सेलिब्रेट भनेर घोषणा गरेका छैन। हामीले के भन्छौँ भने जसलाई यसको आवश्यकता छ त्यसले चाहिँ यसलाई एउटा शिष्ट ढङ्गले पुरा गर्नुपर्छ, होइन? जसलाई यसको आवश्यकता छैन त्यस्ता मान्छे लाखमा एक छन्, उनीहरूलाई हामीले पूजा गर्नुपर्छ। बडो आदरणीय छन् जो आफैमा सन्तुष्ट छन्। त्यो साधना गरेपछि एक स्थिति आउँछ, हामी पनि त्यो ठाउँमा पुग्छौँ भन्ने। तर अहिले ढोङ गर्नु हुँदैन, म पुगिसकेँ भनेर ढोङ गर्नु हुँदैन। त्यस कारणले we are very liberal and we are very practical about sexual problems, यो छ। अब यसले गर्दाखेरि
त्यो शिष्ट प्रयोगको जुन विषय उठ्यो नि, त्यो तपाईँ उप केही आक्षेप लाग्यो?
हजुर हजुर
यसलाई के ठान्नुहुन्छ? तपाईँ कति तनावमा रहनुभयो त्यो विषयले? किनभने तपाईँ तनावमुक्त सोसाइटी, तनावमुक्त आफ्ना आफू दीक्षित व्यक्तिहरूको त्यो कल्पना तपाईँ गर्नुहुन्छ। जुन विषय तपाईँमाथि उठ्यो के ठान्नुहुन्छ?
त्यो मान्छे जुन व्यक्तिहरूले उठाए, अब हामीले के गर्ने, उहाँहरूले बडो फोहोरी ढङ्गले यो कुरा चाहिँ एउटा अनलाइन छ, एउटा पत्रिका छ नेपाल आज भन्ने, त्यसको कामै खालि हामीलाई गाली गर्ने, हरेक दिन गाली गर्छ त्यसले केही न केही, एउटै त्यसैमा उहाँहरूले उठाउनु भयो, तिनजनाले उठाउनु भयो। हामीले त वैधानिकले उनीहरूलाई सम्झाए यस्तो नगरौँ, आउँ वार्ता गरौँ, यो कुरा हटाउनुहोस्, मान्नु भएन। उहाँ पनि कहीँबाट परिचालित हुनुहुन्थ्यो। अनि हामीले गर्ने के, हामीले साइबर उसमा क्राइममा चाहिँ उहाँमाथि मुद्दा हाले पनि दुईजना, एकजना जेल पर्नुभयो होइन, अर्को जमानतमा छुट्नु भएको छ, एकजना 1 लाख, दुईजना चाहिँ फरार हुनुभयो, एकजना कोर्टमा हाजिर हुनुभयो, कोर्टले 1 लाखको जमानत लिएर उहाँलाई छोडेको छ, अर्को एकजना भागिराख्नु भएको छ, आउनु भएको छैन। हामीले गर्ने त यही न हो कि त उहाँलाई सम्झाउने, आउनुहोस् वार्ता गरौँ, यस्तो कुरा नगरौँ, मान्नु भएन भने हामी कानुनको शरणमा जाने। कानुनले साबित गरिसक्यो, उहाँहरूले कोर्टमा साबित गर्नु पऱ्यो नि, अरुण स्वामीको बारेमा के गलत कुरा छ भने कोर्टमा साबित गर्नु पऱ्यो। अनि म जेल बस्थेँ, उहाँ किन जेल बस्नु पऱ्यो होइन? र किन भागिराख्नु भएको छ? एकजना त भागिराख्नु भएको छ, आइराख्नु भएको छैन। यसैले बताइराखेको छ कि यो सब फल्स एलिगेसन थियो। एलिगेसन यदि सत्य भए त आज म जेलमा हुन्थेँ, म जमानतमा छुट्थेँ, उहाँ किन जमानतमा 1 लाखको जमानत किन दिनु पर्यो? 1 लाख जमानत त धेरै ठुलो राशि हो नि। जमानतमा जेनरली एक साइबर क्राइमहरूमा यो ठुलो राशि हो होइन, यति राशि। अनि एकजना किन भागिराख्नु भएको छ? 35 दिनदेखि पुलिसले खोजिरहेछ, कहाँ लुक्नु भएको छ थाहा छैन, पुलिसले खोज तलास गरिराखेको छ। किन फेस गर्नुहुन्न? आएर पुलिसमा फेस गर्नु पर्यो नि, प्रमाण दिनु पर्यो। यो सब फ्याब्रिकेटेड स्टोरी थियो र उहाँहरू चाहिँ पुनःबाट परिचालित हुनुहुन्छ। त्यो सबैलाई थाहा भइसकेको कुरा हो। त्यस कारण म त लुकेर बस्नु परेको छैन नि। म क्राइम गरेको भए त म पो फरार हुनुपर्ने। मेरो त दुनियाँभरमा 200 आश्रम छ, गएर अमेरिकामा बस्नुपर्ने, रुसमा बस्नुपर्ने। म त छाती खोलेर बजारमा घुमिराखेको छु, उहाँहरू चाहिँ फरार हुनुहुन्छ। यसले साबित गर्छ को सही छ को गलत छ।
ओशोको उत्तराधिकार र ओशोले जुन जुन सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभएको थियो ह्युम्यानिटेरियन ग्राउन्डबाट हेर्दा र उहाँका जे जति प्रपर्टीहरू थिए त्यसलाई उपयोग गर्ने सवालको यो समस्या हो कि जसका कारण यहाँबाट दीक्षित अर्थात् अरूबाट दीक्षित पनि यो के मूल समस्या के
होइन, यो जीवरामजी एउटा सुन्नुहोस्, बुद्ध त परम शुद्ध व्यक्ति हुनुहुन्थ्यो, परमात्मै हुनुहुन्थ्यो। बुद्धमाथि सेक्सुअल एब्युज कतिचोटि लागेको छ सुन्नुहोस् त होइन। जब उहाँ बस्नुहुन्थ्यो श्रावस्तीमा, एकजना सुन्दरी भन्ने कन्या थिए, त्यो चाहिँ परिव्राजिका पनि थिए। उसलाई पनि त्यसो अहिले मेरो एगेन्स्टमा पैसा दिएको छ, त्यसलाई धेरै पैसा दियो र उसले चाहिँ प्रवचन सुनेर बेलुका बेलुका फर्किँदाखेरि ती आश्रमको छेउमा लुक्थे र बिहान फर्किन्थे। अनि मान्छे गाउँले सोच्थ्यो, यति रातभरि कहाँ बसी, पैसा थुप्रै दिएका थिए। म रातभरि बुद्धसँग बिहार गरेँ, बुद्धलाई पनि सेक्स चाहिँदो रहेछ, बुद्धको सेवा गरेर आएको छु भने डेली भन्दै रहेछ होइन। अनि बुद्धको श्रावस्तीमा बडो बेइज्जत भयो। अब आइमैले भनिदिँदाखेरि, महिलाले भन्दाखेरि सबैले विश्वास गर्छ, महिलाले भन्दाखेरि होइन, त्यो पनि परम सुन्दरी थिए, युवा थिए, सबैले विश्वास गरे। अनि डेली बिहान फर्किँदो रहेछ, राति कहाँ बस्यो भने म त बुद्धको कोठामा बसेँ, उहाँलाई पनि चाहिँदो रहेछ, मैले उहाँको सेवा गरेँ भनेर भन्दो रहेछ। बुद्धलाई श्रावस्तीमा राजा आउनुहुन्थ्यो, प्रसेनजित आउन छोडिदिनु भयो उहाँको प्रवचनमा, किनभने यस्तो कुरामा प्रमाण चाहिँदैन। यो कुरा सेक्सको कुरा यस्तो हो कि तपाईँले म राम्रो मान्छे हुँ भन्नुभयो भने प्रमाणित गर्नुपर्छ, तपाईँलाई बारेमा मैले चाहिँ उहाँ व्यभिचारी हुनुभयो भन्यो भने प्रमाणित गर्नु पर्दैन, मान्छे त्यही विश्वास।
आरोप लाग्यो भने त्यो बडा
बुद्ध जस्तो मान्छेलाई त यस्तो पछि प्रसेनजित राजा आउन छोड्नुभयो। यतिसम्म गरे बुद्धका विरोधीहरूले कि देवदत्तको पनि हात थियो, बुद्धको जो आफ्नै भाइ थियो उसको पनि हात थियो। पछि गएर त्यो सुन्दरीलाई मारेर बुद्धको आश्रमको ठिक कोठाको पछाडि गाडेर दिए यिनीहरूले। अनि हल्ला भयो, बुद्ध यो के हो के हो। अनि यही जो बुद्धका विरोधीहरू थिए उनीहरूले प्रसेनजित जस्तो राजा जो बुद्धका भक्त थिए उसलाई जाएर के भन्यो भने यो बुद्धकै भिक्षुहरूले यो प्रेग्नेन्ट भएको थिए र यो भेद खुल्ला भनेर मारिदिएको छ। अनि प्रसेनजितले सिपाही पठाए, उनीहरूले बुद्धको कोठाको ठिक पछाडि फुलको झाडी थियो, त्यहाँ त उसको लासै काटेर माथि फुल राखिदिएको थियो। यसपछि के हो भने श्रावस्तीमा बुद्ध भिक्षुलाई भिक्षा दिन पनि बन्द भयो। कसरी अब यो लासै भेटिसक्यो, उसले पनि आफै भन्थे कि म रातभरि बुद्धसँग सुत्छु भनेर आफै भन्थे, मारेर लासै भेटिसक्यो।
एक महिनासम्म बुद्ध भिक्षुहरूलाई त्यो गाउँमा कसैले भिक्षा दिएन। राजाले पनि बुद्ध भिक्षुहरूले के भन्यो भने हामी श्रावस्ती छोडिदिउँ, हाम्रो मगधमा हाम्रो आश्रम छ, वैशालीमा आश्रम छ, त्यहाँ गएर बसौँ, यहाँ छोडिदिउँ, यो विरोध नसहौँ, हामी भिक्षा पनि दिँदैन मान्छेले, अब जहाँ गए पनि बुद्ध भिक्षुलाई ढुङ्गा हान्छ, गाली गर्छ भनेर बुद्धले भन्नु होइन होइन, छोडेर गयो भने त झन् यो सत्य निस्किन्छ, सत्य आफै प्रकट हुन्छ, त्यो चुप लगाएर बस्छ होइन। जसले मारेको थियो उनीहरू एउटा त्यहाँको रक्सी बारमा रक्सी खाएर दुईवटा मर्डरहरूले आपसमा झगडा गरेको छ, पैसा बाँड्दाखेरि मलाई तैँले 40% दिए, तैँले 60% लिई, 50-50 हुनुपर्ने, यसले के भने होइन मेरो मुख्य हात छ, मैले 60% लिनुपर्छ भने मारामारा हुँदाखेरि त्यो कुरा फुत्क्यो, अरूले सुन्यो, राजालाई खबर भयो, राजाले त्यो दुइटैलाई समातेर बेसरी पिट्दाखेरि उनीहरूले भनिदियो कि हजुर हामीले मारेर गारे हो। अनि राजा फेरि आउन थाल्नुभयो। बुद्धमाथि सेक्सुअल एब्युजको 10वटा काण्ड भएछ। बुद्ध जस्तो मान्छे, म त अहिले बुद्ध बन्ने बाटोमा हिँडिरहेको छु
अर्थात् जो सुनिन्छ, जो चर्चा हुने गर्छ, त्यो सबै चिज सत्य नहुन सक्छ भन्ने यहाँको
होइन। एकदम प्रमाणित गर्नुपर्छ, हामीले आँखा चिम्लेर विश्वास गर्नु हुँदैन, प्रमाणित गर्नुपर्छ। प्रमाणित गरेपछि जसले गल्ती गरेको छ उसले दुःख पनि भोग्नुपर्छ, उसले सजाय भोग्नुपर्छ। यस्तो एब्युजहरू लगाउँदाखेरि अलिकति विचार गरेर गर्नुपर्छ होइन, यस्तो एब्युजहरू लगाउनु हुँदैन, जिम्मेवार ढङ्गले बोल्नु।
जिम्मेवार भूमिका
र मिडियाले पनि यस्तो, मिडियाले प्रत्येक दिन त्यही कुराले हरेक दिन उछालिराखेको छ, अलिकति संयमित हुनुपर्छ यस्तो कुराहरू गर्दाखेरि। त्यस कारणले मलाई कुनै चिन्ता छैन।
तपोवनको त्यो वनको उपयोग, त्यसको दुरुपयोग र कतिसम्म त्यो क्षेत्र ओगटेर बस्ने भन्ने पनि प्रश्न छ।
हजुर हजुर हजुर।
त्यो सरकारी वन कतिसम्मलाई चाहिँ दिएको त्यो स्वामी आनन्द अरुण अर्थात् ओशो तपोवनका लागि भन्ने यो विषय
त्यो सरकारी वन होइन, लाल पूर्जा भएको जग्गा छ र त्यो जग्गा हामीले किनेको र किनेको अहिले पनि हामीसँग लाल पूर्जामा 42 रोप्नी 15 आना 1 पैसा जग्गा छ। लाल पूर्जा आफ्नै लाल पूर्जाको हाम्रो आफ्नो तपोवनले किनेको, तपोवनको संस्थाको नाउँमा छ 42 रोप्नी 15 आना 1 पैसा।
तपाईँहरूको स्वामित्वमा
यसमा हामी किन्दाखेरि जो 4 किला छ त्यो जग्गाको, त्यो 4 किलामा चाहिँ 35 रोप्नी अरू छ। किनभने पहिला यो 18 सालमा नापी भएको थियो त्यो एरियामा, त्यो एरियामा जग्गाको कुनै मूल्यै थिएन। हामी चाहिँ 26 वर्षदेखि त्यहाँ बसिरहेछौँ, 46 सालमा हामी त्यहाँ गएँ। त्यो बेला त्यहाँ 10,000 रुपियाँ रोप्नी किन्ने मान्छे पनि थिएन, किन पाखा जङ्गल केही नउब्जिने होइन, जङ्गल अनि सहरभन्दा पनि टाढा, 10,000 20,000मा जग्गा बिक्थ्यो। हामीले पहाडीको जग्गा 25 रोप्नी किने, 20,000 पर रोप्नीको दरले 5 लाखमा चाहिँ हामीले 25 रोप्नी जग्गा किने। दुईटा किता छ त्यहाँ। एउटा किता जुन थियो त्यो चाहिँ उसको 53 रोप्नीको थियो, 53 रोप्नीको एक किता थियो। त्यो हामीले चाहिँ अलिकति डेभलप छ, त्यसलाई 24 लाखमा किने, त्यो राजीनामामै छ। त्यसमा राजीनामामा लेखा छ कि यो 53 रोप्ने जग्गाको 4 किला जुन छ यो खोल्चोले घेरेको छ, त्यो खोल्चो छ, यतातिर वन छ, यतातिर खोल्चो छ भने घेरा छ। एक्चुअली हाम्रो जग्गा नै हुनुपर्ने 53 रोप्नी र 25 रोप्नी गर्दाखेरि करिब करिब 78 रोप्नी जग्गा हाम्रो हुनुपर्ने 4 किला अनुसार। 4 किला अहिले पनि छ।
छ चाहिँ कति चर्चेको?
अहिले लाल पूर्जामा हामीसँग 43 रोप्नी छ। 4 किलाको अनुसार हेर्नु भने 78 रोप्नी हुनुपर्छ होइन। तर अब के हो भने त्यो चलन के हो, कारण के हो जीवराजी भने 18 सालमा जग्गाको त्यहाँ भ्यालु थिएन, 500 रुपियाँ रोप्ने पनि कोही किन्नेवाला थिएन। 18 सालमा नापी भएको। गाउँमा चलन के थियो भने बढी लाल पूर्जामा देखायो भने मालपोत बढी तिर्नुपर्छ, जग्गाको कुनै भ्यालु छैन। अनि पुरै गाउँमा त्यो हेर्नु भने जितपुर फेदीदेखि लिएर गोलढुङ्गा जमिन हेर्नु भने जसको लाल पूर्जामा 3 रोप्नी लेखा छ उसले चर्चित गरेको 8 रोप्नी छ। किनभने मालपोत किन तिर्ने भन्ने गाउँमा त्यो चलन थियो। हाम्रो पनि हामीले किन्दाखेरि त्यो 78 रोप्नीकै पैसा तिर्या हो। हामीले 24 लाख र 5 लाख 29 लाख रुपियाँ त्यो हिसाबले तिर्यो, हाम्रो राजीनामामा छ, सबै लेखा छ। तर के भयो भने लाल पूर्जामा एक्चुअली हाम्रो 43 रोप्नी मात्रै छ। अहिले हाम्रो सारा जो निर्माण छ त्यो 43 रोप्नी भित्रै छ, 43 भन्दा बाहिर हामी गएको छैन। हामी यही भन्छौँ हामीले 43 रोप्नी छुट्याइदिउँ, हाम्रो भित्रै छ। यो जुन 35 रोप्नी हो यो पनि हाम्रै जग्गा हो, 4 किल्लाभित्र हाम्रै हो। जस तर पछि वनले के भन्यो भने त्यो पाखा जमिन हो, तपाईँले घर बनाउनै सक्नुहुन्न, जङ्गल पनि काट्नु हुँदैन, यसलाई धार्मिक वनको रूपमा तपाईँलाई दिन्छु, लिलिनुहोस्, मालपोत पनि तिर्नु पर्दैन, तपाईँले जडीबुटी उब्जाउन सक्नुहुन्छ, आश्रमको धार्मिक कृत्य गर्न सक्नुहुन्छ भनेपछि त्यो बेला हामीले होइन हामीलाई 75 रोप्नेको लाल पूर्जा कायम गरिदिनुहोस् भनेन, त्यो हाम्रो गल्ती भयो। उहाँहरूले यो धार्मिक वनको रूपमा लिनुहोस् न 35 37 रोप्ने, तपाईँलाई मालपोत पनि तिर्नु पर्दैन, धार्मिक काम गर्नु गरिहाल्नुहुन्छ हुन्छ भने पाखा छ त्यहाँ, केही निर्माण पनि हुन सक्दैन। अब हामीले त्यो माने। अब आज त्यही 35 रोप्ने हामीले फिर्ता लिए भनिराख्नु भएको छ वनवालाले। एक्चुअली त्यो फिर्ता लिनुहोस् हामीलाई जसकै फरक पर्दैन, त्यो पाखा जग्गा हो, रुख हो, रुख हामीले संरक्षित गरिदिया हो। त्यहाँ तपोवन जानुभयो भने हेर्नुहुन्छ जहाँ जहाँ हाम्रो दृष्टि पुगेको छ ती ती रुख बाँकी छ, जहाँ जहाँ हाम्रो दृष्टि पुगेको छैन खास गरेर यो विनाश भयो।
विनाश भएको
खास गरेर यो जब पञ्चायत ढलेर डेमोक्रेसी आयो नि, र त्यो त राजाको वन थियो, सुरक्षित थियो, आर्मीको डर थियो। जब 46 सालपछि के भयो भने अलिकति अराजकता भयो, जङ्गलमा जनावरहरू पनि मारिए होइन, बँदेलहरू धेरै थिए, मान्छेले मारेर खाइदिए र जङ्गल पनि धेरै विनाश भयो।
कटु सत्य।
तर हामीले यो जङ्गल जोगाएको हो, हामीले त्यहाँ 1500 भन्दा बढी रुख लगाएको छौँ। 100 रुख तपाईँ आउनुहोस् रुद्राक्षको मात्रै छ र कसैले जङ्गल काट्न दिएन। हामीले सकेन भने पुलिस बोलाएर पनि हामीले जङ्गल जोगाएको हौँ। त्यो बालाजी पुलिस स्टेसनमा गएर सोध्नुहोस्, सैकडौँचोटि हामीले पुलिस बोलाएको छौँ, यो जङ्गल काट्न लाए, हामी मात्रै सकेन, हामी गयो भने वनचोर लिएर बसेको छ, झगडा होला, तपाईँ आउनुहोस् भनेर दसौँचोटि समातेर पुलिसमा बुझाएछौँ मान्छेले। तपोवनले गर्दाखेरि त्यो जङ्गल बच्या छ, हरियो छ।
तर त्यो जङ्गल छ नि, जङ्गलको जो पर्यावरण पक्ष, वातावरणीय एउटा सन्तुलन कायम गर्ने पक्ष, त्यहाँका जैविक विविधतालाई बचाइरहने त्यो परम्परालाई यथावत राख्दाखेरि त्यो सहज हुन्छ।
हजुर, ओहो हो,
तर त्यो कङ्क्रिटको जङ्गलको रूपमा चाहिँ त्यो विकास गर्ने प्रयत्न भयो, त्यसले जङ्गल नष्ट भयो भनेर यो प्रश्न पनि यो औँलो ठड्याउँछन् नि।
होइन हेर्नुहोस्, बस्नलाई त घर बनाउनै पर्यो, कङ्क्रिटकै घर बनाउनु, यो पनि कङ्क्रिटकै घरमा बसेका छौँ नि। यो कङ्क्रिटको घर जुन छ त्यो सबै 43 रोपनी भित्र छ, त्योभन्दा बाहिर गएछ भने भत्काइदिनुहोस्, म त भनिराखेको छु। 43 रोपनीभन्दा बाहिर नि त्यो हाम्रो निजी सम्पत्ति हो, संस्थाको सम्पत्ति हो।
त्यो निजी सम्पत्ति भयो, त्यो अब संस्था भयो, संस्था।
त्यो जब सबै निर्माण घर जुन छ यो 43 रोपनी भित्र, 43 रोपनी जग्गा कम हुँदैन नि हजुर, 43 रोपनी जग्गा त धेरै हुन्छ नि। अहिले 43 रोपनीमा हामीले चौथाइमा पनि घर बनाएको छैन, बाँकी त जङ्गलै छ त्यहाँ। हाम्रो सम्पत्ति 43 रोपनीमा घर बनाउनलाई त अर्बौँ रुपियाँ चाहिन्छ होइन, यो पनि जङ्गलै बाँकी छ। हामीले के भनिरहेछौँ भने हाम्रा सारा निर्माण 43 रोपनीभित्र छ, हामीलाई त्योभन्दा बढी निर्माण गर्नु पनि छैन, जहाँ चाहिए पनि छैन। बाँकी 37 रोपनी हामीले अहिलेसम्म धार्मिक रूप वनको रूपमा संरक्षित गरिराखेका हो, हामीले बचाएको हो। त्यो गाउँलेसँग सोध्नुहोस्, जहाँ हाम्रो दृष्टि पुगेको छैन त्यो सब वन विनष्ट भइसक्यो। हामीले यसमा हजारौँ रुख लगाएर रुद्राक्षको मात्रै 108 रुख लगाए हामीले हजुर। र हामीले एउटा स्लोगन के दियो भने हरेक ओशो सन्यासीले आफ्नो जन्मदिवसको दिनमा केक नकाट्ने, अरू खर्च नगर्ने, रुख लगाउने, 5वटा रुख लगाऊ भनेर हामीले आह्वान गरेका छौँ। यो वर्ष मात्रै हामी यो 2 वर्षदेखि आह्वान गरेको, यो वर्ष मात्रै हामीले 15,000 रुख लगाएको छौँ नेपालमा होइन। र हरेक वर्ष हामीले वन विभागसँग जग्गा मागिरहेछौँ, हामीलाई जग्गा दिउँ। हामी 90,000 सन्यासीले 5वटा रुख लगायो भने 4,50,000 रुख हरेक वर्ष हामी लगाउँछौँ। प्रधानमन्त्रीजीले पनि बिन्ती गरिसकेँ र उहाँले मैले बिन्ती के गरेँ भने हजुरले भनिदिनु पऱ्यो प्रत्येक नेपालीले एउटा रुख लगाओस्। मैले भनेर त मान्दैन, मेरो भनेर सन्यासीले मान्छ। हामीले सुरु गरेका छौँ, उहाँले पनि घोषणा गरिदिनु भयो, लुम्बिनीमा हाम्रो आश्रममा आएर रुख पनि लगाउनु भयो, आएर घोषणा गर्नुभयो होइन, यहाँ आएर पनि घोषणा गर्नु, हरेक नेपालीले फलफुलको एउटा रुख लगाऊ, मैले बिन्ती गरेको थिएँ, उहाँले घोषणा गरिदिनु भयो।
प्रधानमन्त्रीजी त्यहाँ जानुभएको थियो।
अब हरेक नेपालीले एउटा रुख लगायो भने 2 करोड 70 लाख हरेक वर्ष रुख बढ्छ। हामी त पर्यावरणको संरक्षक हौँ, हरेक वर्ष हामी रुख लगाउने पक्षमा छौँ। वन विभागसँग ठाउँ मागिरहेछौँ, ठाउँ दिनुहोस्, हामी त्यहाँ आएर रुख लगाउँछौँ। है, 4,50,000 रुख त हरेक हामी सन्यासीले हरेक वर्ष लगाउने भए।
दुई विषय, जुन खालको यो सन्यासको जुन कल्पना तपाईँहरू जुन प्रयत्न गरिरहनु भएको छ, भोग सन्यास, यो बडा विपरीतार्थक छ र हाम्रो जुन समाज छ, हाम्रो जुन परम्परा छ, यसलाई अलिक च्यालेन्ज गर्ने गरेर ढङ्गले उहाँहरू परिचालित। आक्षेप के आक्षेप तपाईँहरूमाथि उठ्ने प्रश्न, आक्षेप भन्दा नि उठ्ने प्रश्न, त्यो भोग अनि सन्यास यो विपरीतार्थक छ।
ठिक, हजुर हजुर।
छैन, यो विपरीत छैन। किनभने अब भोजन हैन शरीरको लागि जसरी जरुरी छ, सन्यासीले पनि भोजन गर्नै पर्छ हैन। म सन्यासी छु भनेर मैले भोजन गर्दिनँ भनेर मिल्दैन, आवश्यकता छ। त्यस्तै तपाईँको एउटा बायोलोजिकल निड पनि छ हैन, हार्मोनल निड छ। त्यो के गर्नुहुन्छ, यो लुगा लाउँदैमा बडीको केमिस्ट्री त चेन्ज हुँदैन नि। त्यो त आज विज्ञानले पनि भनिराखेको छ कि हार्मोन छ, त्यो केमिकल्स हो हैन। तपाईँ जो खानुहुन्छ त्यसको प्रभाव पर्छ हैन। शरीरले आफै पनि हार्मोनहरू क्रिएट गरिराखेको हुन्छ। एउटा यङ मनुष्यले शरीर जसको सक्षम छ, युवा छ, त्यसले भोजनपछि दोस्रो उसको जो आवश्यकता हो त्यही काम हो हैन। अब यसलाई लुकाउनु हो भने ब्याकडोरबाट गर्नुपर्छ यो हैन, कि त यसका अपभ्रंश रूपहरू छ। अपभ्रंश रूप म बताउँछु। अहिले मात्रै उसमा ब्रिटेनमा जुन पोप जानुभयो त्यहाँ चाहिँ 5000 चाहिँ पाद्रीहरूले चाहिँ चाइल्ड एब्युज गर्दो रहेछ। सुन्नुभयो होला नि, त्यो खुब यसको स्कटल्यान्डमा आयो, एकदम खुलेर आयो होइन।
त्यो चर्चामा बीबीसी सबै आएको छ।
माफी माग्नु पर्यो पोपले पनि होइन, माफी माग्नु पर्यो। 5000 पाद्री हजुरहरूले बच्चाहरूसँग सेक्स गर्दो रहेछ। यो के हो भने सेक्सलाई स्वीकार, किन पाद्री बन्दैमा गाउन लगाउँदैन, बडीको केमिस्ट्री त चेन्ज हुँदैन, यसलाई त स्वीकार गर्नु, बिहा गर्नु दिनुपर्ने या उसलाई चाहिँ पार्टनर राख्न दिनुपर्ने। अब होइन ब्रह्मचर्य बस्नुपर्छ भनेर बलजस्ती ठोक्ने। अब हामीले बाइबल पढ्दैमा बडीको केमिस्ट्री चेन्ज हुन्छ? चेन्ज हुँदैन। यसलाई ओशोले यसलाई स्वीकार गर्नुभयो, किनभने गीता पढ्दैमा बडीको केमिस्ट्री चेन्ज हुँदैन, चाहे बाइबल पढौँ चाहे कुरान पढौँ, भोजन गर्नै पर्छ, पसिना आउँछ। जसरी शरीरमा पसिना आउँछ त्यस्तै शरीरमा वीर्य बन्छ होइन, त्यो वीर्यले निष्कासन खोज्छ। त्यसलाई एउटा शिष्ट ढङ्गले, वैधानिक ढङ्गले नलुकाइकन नढाँटिकन म सन्यासी हुँ भन्दैमा म ब्रह्मचारी हुँ भन्ने ढोङ गर्नु पर्दैन। यो ओशोले गर्नुभयो। त्यसले गर्दाखेरि उहाँलाई सेक्स गुरुको बिल्ला लगाइयो, धेरै धेरैको बदनामी गरियो। तर त्यो उहाँको उदार दृष्टिकोण हो र एउटा यथार्थवादी मनुष्यता बनाउन चाहनुहुन्छ।
सफलता र असफलताको हिसाब किताब गर्दा नि ओशो अनि स्वामी आनन्द अरुण, तपाईँ उप उठ्ने प्रश्न, तपाईँहरूको जुन दार्शनिक पक्ष छ यसले समाजमा पारेको प्रभाव र तपाईँ आफै चाहिँ स्वयं, किनभने तपाईँबाट दीक्षित 90,000 भन्दा बढी त नेपाली नै रहेछन्, 35, 30, 35 हजार विदेशी छन्, यत्र कम्युन खोल्नु भएको छ, विभिन्न शिविरहरू, ध्यान शिविरहरू तपाईँले गर्नुहुन्छ।
हजुर हजुर,
तपाईँको यसो हेर्दा गेरु वस्त्र एकदम सन्यासी जस्तो देखिने एज अ होल सन्यासमा। तर त्यो फेरि जुन हाम्रो पूर्वीय कल्चर छ, जुन खालको आफ्नोपन छ, परम्परा भनौँ, जो थेग्ने प्रयत्न गर्छन्, फेरि त्यसले औँलो ठड्याउँछन्। अनि तपाईँको सफलता र असफलता र ओशोको सफलता र असफलता त्यो दार्शनिक पक्षलाई हेर्दा यो 21औँ सदीमा आइपुग्दा कतिको व्यवहारिक र कतिको सफलता
हेर्नुहोस्, पूर्वीय दर्शन कहिले पनि सप्रेसिभ दर्शन रहेन। अहिले पनि मन्दिरको चुडालहरूमा गएर हेर्नुहोस्, सेक्सका पिक्चरहरू छन्।
ओपन छ।
हिन्दूहरूले बनाए खजुराहोका जस्ता मन्दिर, कोणार्कका मन्दिर, हिन्दूहरू बडो छाती चौडा भएका धर्म हो हाम्रो, होइन? सङ्कुचित धर्म होइन, लुकाउने धर्म होइन। हामीले कामको देवता बनाए, कामको पनि देव, काम देव भने, होइन? कनव्य मुनिको आश्रममा शकुन्तला पनि। हाम्रो यो बाहिरी आक्रमण हुनुभन्दा अगाडि ऋषि मुनि सबै बिहा गर्थे। अष्टावक्रका मातापिता थिए, कनव्य मुनिका पत्नी थिए, विश्वामित्रकी पत्नी पनि थिए, प्रेमिका पनि थिए, होइन? हाम्रो संस्कृतिमा सेक्स कहिले सप्रेसिभ थिएनै थिएन। सेक्सको सप्रेसन कब सुरु भयो हिन्दी संस्कृतिमा, सनातन संस्कृतिमा भने एउटा त सुरु भयो बुद्ध र महावीरले आफ्नो सन्यासीलाई, भिक्षुलाई विवाह गर्न निषेध गरिदिनु भयो, होइन? हिन्दू सन्यासी सधैँ विवाह गर्थे, होइन? त्यो कहिले पनि अविवाहित। तपाईँ हेर्नुहोस्, विश्वामित्रदेखि हेर्नुहोस्, कनव्य ऋषि हेर्नुहोस्, अष्टावक्र हेर्नुहोस्, यो सबै विवाहित व्यक्तिका सन्तान हुन् र विवाहित व्यक्ति हुन्, होइन? गार्गी, हामी कहाँ सेक्स कहिले पनि निषेधित थिँदै थिएन हाम्रो संस्कृतिमा। यो दुईतिरबाट, एउटा हाम्रो जुन संस्कृति हो हिन्दू संस्कृति, सनातन संस्कृति, त्यसमा जब यो बुद्ध र महावीर आए, उनीहरूले भिक्षुहरूले विवाह गर्न रोक्नुभयो। त्यसलाई हामी भन्छौँ श्रवण संस्कृति।
त्यो के को उपज थियो? सायद त्यो कुन कुन साइकोलोजीले उहाँहरूलाई काम गरेको हुनसक्छ?
उहाँले नै बुद्ध महावीरको के थियो भने अब बुद्ध पहिला गाउँ गाउँ घुम्नुहुन्थ्यो, उहाँ चाहिँ भिक्षुहरू घुम्थ्यो। अब परिवार भयो भने गाउँ गाउँ घुम्न सक्दैन, परिवार हेर्नु पर्यो र सारा समय माया मोह हुन्छ र सारा समय जनकल्याणमा लगाउने एउटा पवित्र भावले गरे हो, पवित्र भावले नै गर्नुभएको कि सारा समय जनकल्याणमा लगाउँ र त्यही व्यक्ति मात्रै भिक्षु हुँ जसले कि सेक्सबाट पार हुन सक्छ, त्यस्तो पनि विधान थियो होइन।
माया मोहको पनि
उहाँले त गृहस्थलाई पनि परिव्राजक बनाउनु भयो भने गृहस्थ पनि हाउस होल्डर पनि उहाँका शिष्य थिए र घर छोडेर ब्रह्मचारी पनि शिष्य। यसलाई श्रवण संस्कृति भन्छ। हाम्रो सनातन संस्कृति हो, हिन्दू संस्कृति सनातन संस्कृति हो, बुद्ध र महावीरले आएको श्रवण संस्कृति हो। श्रवण संस्कृतिमा विवाह वर्जित भए, हिन्दू संस्कृतिमा कहिले वर्जित थिएन, सेक्स वर्जित थिएन। अर्को के हो भने जो पश्चिमी आक्रमण भयो होइन, ह्युनहरू आए, मुसलमानहरू आए, क्रिस्चियनहरू आए, यिनीहरूका सेक्स सप्रेस छ। हिन्दूहरूमा कहिले पनि सप्रेस थिएन। हाम्रा ऋषिमुनि सन्तान लिएर बस्थे होइन, गुरुकुलमा पढाउँथे, सबै एक से एक सुन्दरी कन्याहरू थिए र यस्तो सुन्दरी कन्या थिए शकुन्तला, कण्व ऋषिको आश्रममा पलेकी शकुन्तलालाई देखेर राजा नै मोहित भएर होइन। यो हाम्रो उदार संस्कृति, हिन्दू संस्कृति जुन छ नि, एकदम छाती चौडा गएर खुला संस्कृति हो यो। यो चाहिँ पश्चिमी संस्कृति जो अट्याक हो होइन, पश्चिमी संस्कृतिमा सेक्स खास गरी क्रिस्चियनिटीमा सेक्स एकदम सप्रेस छ। अहिले उनीहरूले रियलाइज गरिराखेका छन्, किनभने अहिले केरलामा के भयो भने जहाँ कन्फेसन हुन्छ, जो आइमाईहरूले गएर केही गल्ती गर्यो भने पाद्रीको अगाडि सुन्नुभयो होला नि आफ्नो अपराध, त्यो कन्फेसन गर्ने महिलाहरूलाई ब्ल्याकमेल गरे पाद्रीहरूले। केरलमा मात्रै सैकडौँ केस भयो। अहिले क्वेसन के उठिरहेछ भने क्रिस्चियनिटीमा कन्फेसन बन्द गर्ने, किनभने त्यो महिलाहरूले गएर आफ्ना गुरु ठानेर आफ्ना भएका गल्ती सबै भनिदिए, उसका गल्ती सुनेर उसलाई ब्ल्याकमेल गरेको सैकडौँ घटना इन्डियामा मात्रै भयो।
यौन शोषणका विषय
यौन शोषणका शोषण कब हुन्छ? जब चाहिँ तपाईँले कुरालाई सप्रेस गर्नुहुन्छ होइन। मैले अब भोक लाग्छ म खान्छु, त मैले नाटक गरेँ भने कि म अन्न जल छोडिसकेको चाहिँ अन्न नलिनुपर्ने वायुमा जीवित छु भनेर मैले पाखण्ड गरेँ भने लुकेर खानुपर्छ। मैले ओशो लुकेर खानेको विरोधी हुनुहुन्छ, दार्शनिक भाषा।
उहाँको दार्शनिक पक्ष त्यो पक्ष कतिको सफल? म कार्यक्रमको अन्त्यतिर आएँ, दुईटा विषय, त्यो कति सफल, ओशो कति सफल 21 सदीमा खास गरी हाम्रो पूर्वीय कल्चरमा एक। नम्बर दुई, तपाईँहरू कुन साधन र स्रोतले यो तपोवन चलाइरहनु भएको छ? संसारमा तपाईँहरूको प्रभाव जसरी छ, यत्रा कम्युनहरू छ, यत्रा शिविरहरू चलाइरहनु भएको छ, तपाईँहरूको यो लाइफ स्टाइलको बारेमा एकदम संक्षिप्तमा यो तीनवटा पक्ष कृपया।
हेर्नुहोस्, ओशोको के हो भने हामी रसिद बही लिएर बजारमा चन्दा माग्दैनौँ होइन। हाम्रो नयाँ संस्कृति छ, जो पुराना धर्म छन् त्यसलाई मान्छेले चन्दा पनि दिन्छ होइन। बुद्ध गुम्बा बनाउनलाई, चर्च बनाउनलाई, मन्दिर बनाउनलाई मान्छे चन्दा पनि दिन्छ। ओशो आश्रम बनाउनलाई चन्दा दिँदैन। त्यस कारण हामी सबै, म इन्जिनियर हुँ, मैले 40 वर्ष एक्टिभली इन्जिनियरिङ गरेको छु, करोड रुपियाँ कमाएको छु इन्जिनियरिङबाट होइन। म अहिले पनि एउटा कम्पनीको म चाहिँ चेयरम्यान हुँ, जुन कम्पनी नेपालको टपको कन्सल्टेन्सी फर्ममध्ये एक छ। मेरा जति गुरुभाइ आउनु भएको छ सबै इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू सबै सक्सेसफुल इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, एमबिए हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ, कृष्ण पाउरोटी भण्डार चलाउनुहुन्छ होइन, एक से एक कन्स्ट्रक्सन कम्पनी चलाउनुहुन्छ। We are all professional. हामी सबै कमाउँछौँ र हामी जो कमाउँछौँ सब तपोवनमा खराउँछौँ। किनभने हामीले के बुझिसक्यौँ भने पैसाको त्योभन्दा राम्रो सदुपयोग हुन सक्दैन। ताचलमा मेरो घर छ, त्यो घरको आज भ्यालु 20 करोड होला। मेरो बुवा बाजेले किनेर जग्गा दिनुभएको थियो, मैले घर बनाएँ, त्यो घर मैले आश्रमलाई दिइदिएको छु। आज मैले बेचेँ भने 20 करोडभन्दा बढी आउँछ होइन। त्यो ताचलको आश्रम छ। हाम्रा सबै सन्यासीहरू जन छन्, त्यागी छन्। हामीलाई के लाग्छ भने बेस्ट युटिलाइजेसन हाम्रो धनको के हुनसक्छ भने यस्तो आश्रम बनाऊ, यस्तो आश्रममा आफू पनि ध्यान गरौँ, तपाईँ जस्ता व्यक्तिलाई स्वागत गर्न पाऊँ र तपाईँ जस्ता हितैषी मित्रहरूलाई चाहिँ एउटा देखाउन लायकको एउटा नेपाली संस्कृतिको एउटा ऊ बनाऊँ भनेर हामीले आफै कमाएर र आएका मान्छेले हामीलाई डोनेसन दिन्छन्। अहिले मैले भनिहालेँ, मेरो 35,000 नेपालभन्दा बाहिर दीक्षित सन्यासी छन्, they are rich.
अमेरिकन छन्, अस्ट्रेलियन छन्, क्यानेडियन छन्। मलाई बिजनेस क्लासको टिकट्स पठाउँछ। हरेक वर्ष म वर्षको 8 महिना 9 7-8 महिना त विदेशमा घुम्छु, मलाई उनीहरूले बिजनेस क्लासको टिकट पठाउँछ, बेस्ट होटलमा राख्छ, बेस्ट गाडीमा घुमाउँछ। They are successful businessman. यहाँ आए बेला पनि मलाई चन्दा दिन्छ उसले। मैले काम गरेका जो काम गरेको थियो त्यसले एप्रिसिएट गर्ने मान्छे अहिले संसारमा धेरै छन्, धेरै छन्।
यो पार्ट एकदम तपाईँले खुलेर बताइदिनु भयो।
हजुर,
अब ठिक्क एकदम छोटकरीमा मात्रै कति सफल कति असफल तपाईँ माथि लाग्ने अथवा तपाईँहरूको जुन पक्ष, तपाईँहरूले जुन विषयलाई उठान गर्ने हुन्छ, जुन चिजलाई प्रोत्साहन दिने प्रयत्न गर्नुहुन्छ अथवा कटु सत्य यही हो है भनेर जसरी एडभोकेसी गर्ने गर्नुहुन्छ, औँलो ठडिने गर्छ कि त्यसले तपाईँको जीवनमा कतिको तनाव सिर्जना गर्छ। किनभने तनावमुक्त समाजको तपाईँ सम्पत्तिले मात्रै सबै चिज पुग्दो रहेनछ है कि त्यो अलग अलग जीवनका अनेकै त्यो पक्षहरू छन्। के महसुस गर्नुहुन्छ यो एकदम संक्षिप्तमा, कृपया एकदम छोटकरीमा?
एकदमै। हेर्नुहोस्, जब तपाईँ ठुलो काम गर्नुहुन्छ होइन, दुईवटा उपाय थियो। मेरा धेरै गुरुभाइहरू दीक्षा लिएर आफ्नो साधना गरे, चुपचाप आफ्नो ठाउँमा बसेर साधना गरे, उनीहरूको जीवनमा समस्या पनि कम आए, किनभने अरूसँग उनीहरू अल्झेन, आफ्नो साधना गरे। मलाई सुरुदेखि नै कस्तो लाग्यो भने नेपाली समाजमा म एउटा ओशोको धर्म फैलाउँछु। मैले फुटपाथमा किताब बेच्न सुरु गरेँ, 3 वर्ष त फुटपाथमा किताब बेचेँ सुरुवातमा होइन।
जीवनको त्यो काल पनि रह्यो है।
र मैले चाहिँ त्यो बेलादेखि मान्छेले दीक्षित गराउने, शिविर लिने, अहिलेसम्म मैले 1500-2000 शिविर लिइसकेँ होला। दुनियाँका 100 प्रसिद्ध राजधानीहरू, राष्ट्र सहरहरूमा होइन, त्यो टोकियोदेखि लिएर पेरिसदेखि लिएर लन्डनदेखि लिएर न्युयोर्कदेखि, यो नेपालीको लागि गौरवको कुरा हो नि होइन। त्यहाँ गएर पनि मैले नेपाली कल्चर, अहिले मैले दीक्षा दिएको जो 35,000 विदेशीहरू छन् उनीहरूको घरमा जानुभयो भने उनीहरू नेपालका अवैतनिक एम्बेसडरहरू हुन्। उनका घरमा थान्काको फोटो हुन्छ, बुद्धको मूर्ति हुन्छ। उसको घरमा गयो भने मलाई दाल भात तरकारी बनाएर खुवाउँछ, रुसमा पनि होइन। म त नेपाली कल्चरको ठुलो प्रमोटर हुँ, मभन्दा ठुलो प्रमोसन नेपालको एम्बेसीले पनि गर्दैन। जब म जाँदाखेरि मलाई एम्बेसडरहरूले पनि के भन्नुहुन्छ, तपाईँ आउँदाखेरि तपाईँलाई एयरपोर्टमा रिसिभ गर्नलाई नै यति विदेशीहरू जान्छ, हामी एम्बेसडर भएर आउँदाखेरि पनि आउँदैन होइन। मेरो प्रोग्राममा र रुसमा पनि रसियन एम्बेसीमा मैले प्रोग्राम गर्दाखेरि यति रसियन आउँछन् कि एम्बेसडर साहबले नि एप्रिसिएट गर्नुहुन्छ, बाफ्रे यत्रो रसियन त हाम्रो कुनै प्रोग्राममा आउँदैन होइन। मैले नेपाली कल्चर, नेपाली संस्कृति, नेपाली भाषा जो हामी कहाँ आउँछन् उनीहरू सब गएपछि नमस्ते, राम्रो छ, कहिले आउनुभयो, यति नेपाली बोल्न रसियनले पनि सिकिसके होइन। मैले नेपाली भाषा, नेपाली कल्चर, नेपाली संस्कृति, नेपालको सम्मान विश्वमा बढाएको छु, यसमा मलाई गौरव छ होइन, गौरव छ र सन्तोष चाहिँ छैन, अरू पनि गर्न मन छ। अहिले 75 वर्ष भएँ, मलाई तपाईँहरूको आशीर्वादले केही वर्ष अरू बाँच्यो भने यही काम गर्छु र यो गौरव बढाउँछु। हजारौँ मान्छेलाई स्ट्रेसबाट मैले रिलिज गरेको छु। अहिले दुनियाँमा स्ट्रेस ठुलो प्रब्लम छ, डिप्रेसन ठुलो प्रब्लम छ। हजारौँ मान्छेलाई सुसाइडको कागारमा पुगेको मान्छेलाई मैले बचाएको छु। अहिले जो मलाई गाली गरेर हिँडिराख्नु भयो मेरा गुरुभाइहरू हुनुहुन्छ, उहाँलाई पनि म प्रेम गर्छु। मेरै बच्चाहरू हुन्, भ्रमित छन्, कहीँबाट परिचालित छन्, उनीहरूलाई पनि स्ट्रेस होला। मलाई त चिन्ता के लाग्छ, उनीहरू पनि आएर ध्यान गएर म कहाँ आएको भए राम्रो हुन्थ्यो। किनभने यो गलत काम गरेपछि मान्छेलाई चैन कहिले पनि हुँदैन। म चैनको निन्द्रा सुतिराखेको छु, मेरो अनुहारमा हाँसो देख्नुहुन्छ तपाईँ, संसारभरिमा घुमेर छाती खोलेर हिँडिराखेको छु। मैले अपराध गरे भए तपाईँका टिभीमा आएर यसो छाती खोलेर कहाँ कुरा गर्न सक्थेँ, म पनि फरार भएर बस्नु पर्थ्यो नि।
एकदम हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ है।
मलाई मौका दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वामी आनन्द अरुण आचार्य, उहाँ हुनुहुन्छ ओशो तपोवनका। उहाँसँग ओशो र यसको दार्शनिक पक्ष र कतिपय उहाँमाथि उठेका प्रश्न उप ती जिज्ञासाहरू थिए, त्यसलाई जवाफ पनि दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।